लागि म तपाईँलाई माया अधिकारीजी लगायत पत्रकार मित्रहरूलाई धन्यवाद दिन चाहन्छु, हाम्रो प्रेस युनियनलाई धन्यवाद दिन चाहन्छु। म समयको मामलामा अत्यन्त चाहिँ नि संवेदनशील व्यक्ति छु। 8 बजे चाहिँ नि अहिले चाहिँ नि माथि बागलुङ पुग्ने भन्ने थियो, अब 8 बजिसक्यो। त्यसकारण चाहिँ नि अब म धेरै यो विषयमा चर्चा बारेमा यहाँहरू सबलाई थाहा छँदैछ। यो देशमा चाहिँ नि लोकतन्त्र ल्याउने पनि नेपाली काङ्ग्रेस हो, आर्थिक विकास ल्याउने पनि नेपाली काङ्ग्रेस हो र साथसाथै चाहिँ नि जातीय सद्भावना एकता बनाउने पनि नेपाली काङ्ग्रेस हो। जुन दर्शन नेपाली काङ्ग्रेसले चाहिँ नि मुलुकमा सुरु गर्यो त्यही दर्शनलाई आज सबले स्वीकार गरेका छन्। बहुदलवादी भन्ने नेपालमा को थियो काङ्ग्रेस बाहेक? कि कम्युनिस्टहरू त एकदलवादी हो, राजा निर्दलवादी थिए। अब बहुदलवादी भनेको बहुलवादमा विश्वास गर्ने भनेको, लोकतन्त्रमा विश्वास गर्ने भनेको चाहिँ नि जनताका अधिकारमा विश्वास गर्ने भनेको नेपाली काङ्ग्रेसले थियो। आज त्यही दर्शनलाई सबैले बाध्य भएर स्वीकार गरेर चाहिँ नि आएका छन्। त्यसकारण चाहिँ नि आर्थिक नीतिकै कुरो गर्ने हो भने हिजो चाहिँ नि जो फ्युडल व्यवस्था थियो, फ्युडल अवस्था थियो चाहिँ नि तपाईँको, त्यसलाई समाप्त पारेको पनि नेपाली काङ्ग्रेसले नै हो। सामन्तवादी व्यवस्थालाई समाप्त पार्ने नेपाली काङ्ग्रेस हो। 2048 सालपछि देशलाई आधुनिक युगमा प्रवेश गराउने एउटा उदार अर्थनीतिको अवलम्बन गरेर चाहिँ देशको आर्थिक विकास गर्ने नीति पनि नेपाली काङ्ग्रेसले ल्याएको। त्यही नीतिले गर्दाखेरि माओवादीको यत्रो लामो समयसम्म चाहिँ नि तपाईँको माओवादीले चाहिँ नि तपाईँको देशलाई चाहिँ नि अस्तव्यस्त बनाउँदा पनि, यो हिंसात्मक आन्दोलन त्यत्रो लामो समयसम्म गर्दा पनि देशमा जे जति अहिले पूर्वाधारहरूको विकास भएका छन्, शिक्षा र स्वास्थ्यको क्षेत्रमा विकास भएको छ, गरिबी निवारणमा चाहिँ तीव्र गतिले चाहिँ घटेको छ, जो चाहिँ साउथ एसियाका कतिपय मुलुकहरूको तुलनामा चाहिँ गरिबी निवारणमा कम गर्ने, सामाजिक क्षेत्रमा राम्रो गर्ने नेपालका चाहिँ धेरै तथ्याङ्कहरू छन्। ती सबै विश्लेषण गर्नलाई अहिले मलाई समय छैन। अब अलि समयको अवस्थामा त मेरो अहिले भर्खरै 3-4 दिन अगाडि एउटा किताब पनि निस्केको छ, Trial, Tremors and Hope, Political Economy of Contemporary Nepal भन्ने। त्यसको अब 1-2 महिनामा नेपाली भर्सन पनि निस्कन्छ। यसबारेमा मैले धेरै समयमा व्याख्या गरेको छु, अहिले समय छैन। त्यसकारण यो देशलाई विपरीत परिस्थितिमा पनि अहिलेको स्थितिमा ल्याउने नेपाली काङ्ग्रेस हो। तर दुर्भाग्यवश अब हामी निर्वाचनमा गएको निर्वाचनमा पराजित भयौँ। अब यसमा चाहिँ हाम्रा आफ्ना कमी कमजोरीहरू पनि भए, व्यवस्थापकीय व्यवस्थापनका कमी कमजोरी पनि भए। अब पार्टीलाई चाहिँ नि सशक्त बनाउनुपर्छ र जुन आशा र आकाङ्क्षा देखाएर चाहिँ नि कम्युनिस्टहरू विजयी भएका छन् त्यसले जनतालाई अहिले निराश बनाएको छ। भ्रष्टाचार व्यापक रूपमा बढेको छ। विभिन्न तहमा चाहिँ नि अहिले करहरू वृद्धि गरेर जनतालाई बोझ बढेको छ, राष्ट्रिय ऋण बढिरहेको छ र साथसाथै चाहिँ तपाईँको चाहिँ नि अधिकारहरू, प्रेसको अधिकारलाई सङ्कुचित गर्ने प्रयास गर्दैछन्, मानव अधिकारलाई सङ्कुचित गर्ने प्रयास गर्दैछन्, शक्तिलाई चाहिँ सकेसम्म केन्द्रीकरण गर्ने प्रधानमन्त्रीको हातमा पुर्याउने चाहिँ कामहरू गर्दैछन्। धेरै आर्थिक विकासका मामलामा पनि चाहिँ हजारौँ विगतमा हामीले सुरु गरेका योजनाहरूलाई चाहिँ अहिले असरल्ल बेवारिसी बनाइराखेका छन्, सबै रोकिएको छन्। त्यसकारण चाहिँ यसले चाहिँ नि अब ठुल्ठुलो कुरो चाहिँ ठुल्ठुलो गर्ने, हल्ला खल्ला गर्ने, काम काम होइन कुरो बढी गर्ने, सुशासनको अभाव छ। अहिले राजनीतिकरण पार्टीकरण भएको छ।
सुरु गर्छ।
यो चाहिँ नि प्रशासन संयन्त्रमा पनि पोलिटिसाइजेसन, पार्टीकरण भएको, दलगतीकरण भएको छ। संवैधानिक निकायहरूमा पनि दलगतको प्रभाव पार्न इत्यादि भएको छ। यसले गर्दाखेरि जनता निराश भएको छ। मलाई विश्वास छ आगामी अब दिनहरूमा आगामी निर्वाचनमा नेपाली काङ्ग्रेसले सुधार गर्नुपर्छ। यसको लागि हामीले पार्टीमा पनि आफूलाई सुधार गरेर चाहिँ एक बनाएर सशक्त भएर आफ्नो सङ्गठन विस्तार गर्नुपर्छ। अब मेरो यति भनेर चाहिँ नि म यहाँहरूसँग धेरै समय लिन चाहन्न। केही यहाँहरूलाई चाहिँ नि सान्दर्भिक, यहाँहरूले सान्दर्भिक ठानेका केही चाहिँ नि अब विषयवस्तुहरू, प्रश्नहरू छन् भने छोटकरीमा यहाँहरूले सोध्नुहोस्, म त्यसको चाहिँ नि सम्बोधन गर्नलाई चाहिँ प्रयास गर्नेछु।
नेपाली कङ्ग्रेसको नेतृत्वमा मुलुकमा धेरै परिवर्तनहरू भए। अहिले नेपाली कङ्ग्रेसको त्यही दर्शनलाई टेकेर अहिले अब कम्युनिस्टहरू सत्तामा छन् भनेर पनि भन्नुभयो र अहिले सत्तासँग र।
याद राख्नुहोस्, नेपाली काङ्ग्रेसले किन यो पराजय भोग्नु पर्यो भन्दाखेरि हामीले आफ्ना सकारात्मक कुरालाई पनि चाहिँ राम्रोसँग चार गर्दैनौँ। हामीले गरेका ठुल्ठुला चाहिँ जति पनि कामहरू छन् सकारात्मक देशको हितको लागि चाहिँ मैले अधिकांश हिजो पनि चाहिँ त्यहाँ हिजोको प्रतिशत जनताको घरमा बिजुली बल्थ्यो, अहिले 90% जनताको घरमा बिजुली बल्छ हामीले ल्याएको कानुनले गर्दाखेरि। 12 अरबको राजस्व उठ्ने मुलुकमा 48 सालमा अहिले चाहिँ 1000 अरबको चाहिँ राजस्व उठ्ने अवस्था भइसक्यो हाम्रो नीतिका कारणले गर्दाखेरि चाहिँ। त्यस्तै गरेर चाहिँ तपाईँको शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, तपाईँको चाहिँ यातायातको क्षेत्रमा चाहिँ अब यही जिल्लामा, यही मैले हिजो कतिपय भनिसकेँ, यो जिल्लामा चाहिँ कतिपय यो पर्वत जिल्ला यहाँका छेउछाउका मध्य पहाडी राजमार्ग, यो चाहिँ तपाईँको कालीगण्डकी कोराइडरदेखि लिएर चाहिँ यो के अरे यो यहाँदेखि फलिबाससम्म जाने दोबिलादेखि उता के अरे स्याङ्जादेखि यो के अरे वालिङ हुवासको कार्की नेतादेखि इत्यादि कतिपय चाहिँ जलस्रोतका यहाँ चाहिँ मालीमा जति पनि जल यो चाहिँ हाइड्रोका योजना भएका छन् सबै हामीले सुरु गराएका हौँ। किनभने उदार अर्थनीति दिएपछि यी सबै सम्भव भयो, सरकारको ढुकुटी बढ्न थाल्यो। अब यी कुरालाई हामीले राम्रोसँग चाहिँ एक्सप्लोइट गर्ने प्रयास हामीले गरेनौँ, किनभने हाम्रो व्यवस्थापकीय कमजोरीहरू भयो। अब अहिले जहाँसम्म अहिले पार्टीको कुरो गरौँ भने केन्द्रीय समितिको बैठक बसेर चाहिँ झगडा गरेर मात्रै हुँदैन। म भन्छु गुटबन्दीको आधारमा चाहिँ कुनै पनि निर्णय पार्टीले गर्नु हुँदैन। अब किनभने गुटलाई बलियो बनाउने होइन, पार्टीलाई बलियो बनाउने कामले चाहिँ एउटा सहमतिको आधारमा हामी निर्णय गर्दै जानुपर्छ भन्ने हाम्रो भनाइ हो। फेरि यहाँ आउँछु भनेर त मैले हप्तौँ अगाडि चाहिँ मैले कमिटमेन्ट गरिसकेका थिएँ। अब एकचोटि कमिटमेन्ट गरिसकेपछि चाहिँ नि त्यसलाई कम्प्रोमाइज गर्ने चाहिँ नि मेरो ऊ छैन, बानी छैन। वचन चाहिँ नि पुरा गर्नुपर्छ, त्यही हो। इन्डिकेटर केही पनि होइन, एकताको इन्डिकेटर बनाउनु पर्यो भन्दैछु। त्यसको नेतृत्व चाहिँ जसले नेतृत्व लिएको छ उसले गर्नुपर्छ। मैले त जहिले पनि पार्टीको एक बनाउने पक्षमा छु, म गुटबन्दीमा विश्वास गर्दिनँ। त्यसकारण गुट छन् भने त्यसलाई कसरी आधारमा मान्छेहरूको चाहिँ नि अब मेरिटको आधारमा हरेक निर्णय गर्दै जानुपर्छ। त्यसकारण चाहिँ मेरो प्रयास त जहिले पनि यो एक बनाउने प्रयास छ, तर प्रभावकारी एक पार्टीलाई एक बनाएर त्यस बखतमा मात्रै लान सकिन्छ जब नेतृत्वले चाहिँ नि अब अलिकति माथि उठेर चाहिँ नि सबलाई समेट्ने प्रयास गर्छ। त्यही प्रयास गर्नुपर्छ भनेर मैले नेतृत्वमा बस्ने सबैलाई, खास गरी पार्टी सभापति लगायत सबलाई त्यही मैले भन्दैछु।
अबको केन्द्रीय कमिटीको बैठक
भएर जान सकेपछि चाहिँ नि हामी अझ बढी सशक्त हुन्छ। पार्टी नै अब खालि गुटबन्दी र म कसरी बलियो हुने भन्ने ढङ्गमा चाहिँ त्यही चाहिँ नि उसमा प्रक्रियामा जान थाल्यो भने चाहिँ नि प्रतिपक्ष सशक्त हुन सक्दैन। तर कतिपय मामलामा हामी चाहिँ आवाज उठाइराखेका छौँ, प्रतिपक्षले केही पनि गरेका छैन भन्ने त होइन, तर जति सशक्त हुनुपर्थ्यो त्यति सशक्त भएको छैन भने होइन, उचाल्ने पछार्ने कुरो नगर्नुहोस् होइन, आवाज त उठिराखेको छ, तर जति सशक्त हुनुपर्थ्यो हामी त्यति सशक्त हुन सकेको छैनौँ।
अब प्रतिपक्ष त कस्तो भने एउटा
संसदबाटै सुरु हुनुपर्छ। संसद पनि आवाज नउठ्या त होइन, तर नेतृत्वमा बस्ने साथीहरू अझ सशक्त हुनुपर्थ्यो संसदमा भन्ने कुरो हो। अब अहिले त पार्टीले विपक्षीले भन्दा नागरिक समाजले बढी आवाज उठाइराखेको छ, नागरिक समाजले बढी उठाइराखेको छ, मिडियाले बढी आवाज उठाइराखेको छ। त्यसकारण चाहिँ नि आवाज नउठेको होइन, तर प्रतिपक्षको भूमिका अझ सशक्त बनाउनु पर्छ भनेर चाहिँ हामी पनि भन्दैछौँ, हामी पनि त्यसको लागि प्रयास गर्दैछौँ। त्यसको लागि नेतृत्वलाई पनि हामी अब पार्टी एक बनाएर हामी अलिकति गुटबन्दीभन्दा माथि उठेर चाहिँ नि राष्ट्रिय हितमा अगाडि बढ्नु पर्यो। यो वर्तमान सरकारले जति पनि कमी कमजोरी गरिरहेको छ त्यसलाई हामीले क्यापिटलाइज गर्न सक्नु पर्यो। अब जहाँ जहाँ क्यापिटलाइज हुन सकेको छ, निर्वाचनमा हामी विजयी पनि भयौँ, अब त्यसलाई क्यापिटलाइज गर्न नसकेको अवस्थामा चाहिँ नि हामी अहिलेको यो उपनिर्वाचनमा पनि सफलता हासिल गर्न सक्यौँ। पार्टीको 4 वर्षको अवधि त अब 3 महिनामा सकिन्छ, फागुनमा सकिन्छ। अब फागुनभित्रै महाधिवेशन त गर्न सकिँदैन, अझ अब केही समय थप्नु पर्ला। त्यसकारण महाधिवेशनलाई प्रमुख एजेन्डा बनाएर महाधिवेशनले तल्लो तहको चाहिँ सामान्य तहका चाहिँ सदस्यदेखि लिएर सबलाई क्रियाशील बनाउँछ।
हेलो
महाधिवेशनको सन्दर्भमा एउटा चाहिँ जागृति ल्याउँछ भन्ने जोड दिइरहेको छ।
अलिक घाम लागेको छ।
अब जस्तो पार्टीभित्र
भन्नुभयो नि पार्टीमा बैठकमा किन भएन भन्नु, त्यसमा चाहिँ नि हामी केमा भनिराखेका छौँ भने महाधिवेशनलाई नै जोड दिउँ, त्यसलाई नै एजेन्डा बनाऊ, त्यसको एउटा टाइम टेबल बनाऊ, त्यसमै त्यसलाई नै प्रमुख एजेन्डा बनाएर छलफल अगाडि बढाउँ।
त्यसैमा केन्द्रित रहनु छ।
त्यस्तै गरेर अब भातृ सङ्गठनहरूका जस जसका अवधि समाप्त भइसकेका छन्। अब आजभन्दा 3-4 महिना अगाडि नै एउटा निर्णय भएको थियो के भने 6 महिनाभित्र सबै भातृ सङ्गठनको चाहिँ नि अधिवेशन सम्पन्न गरिसक्ने, जसको अवधि समाप्त भएको छ 6 महिनाभित्र सम्पन्न गरिसक्ने भनेर। तर अहिलेसम्म चाहिँ नि त्यसको लागि चाहिँ नि काम अगाडि बढिरहेको छैन। त्यसलाई चाहिँ यो भातृ सङ्गठनहरूको यो चाहिँ अधिवेशन गर्नु पर्यो। नेवी सङ्घ पनि डिजल्भ भयो पुरानो, त्यसकारण त्यसको पनि अधिवेशन गर्नको लागि बनाउने, त्यो पनि गुटबन्दीको तेरो र मेरो आधारमा होइन, विधानअनुसार निर्वाचन गराउने, निर्वाचन समिति बनाउने, तदर्थ समिति नबनाउने, यी विषयहरूमा पनि पार्टीमा अलिकति विवाद चर्किराखेको छ। त्यसले पनि अहिले चाहिँ नि अब अलिकति यो केन्द्रीय समितिको बैठकमा अलिकति विवाद निस्केको, केही साथीहरूले चाहिँ बैठकमै यो सहमतिमा नभइकन हामी नजाने, निर्णय जे पार्टीले जे निर्णय गर्ने हो त्यो सहमतिको आधारमा निर्णय गर्नुपर्छ, मेरो र तेरो आधारमा होइन भनेर चाहिँ नि कतिपय साथीहरूले चाहिँ नि बैठकमा नगएको अवस्था त्यही कारणले निस्केको। गर्दिन हेर्नु, गुटभन्दा माथि उठ्नुपर्छ। विश्वास त के हुन्छ भने महाधिवेशनमा कस कसले आफ्नो चाहिँ नोमिनेसन फाइल गर्छन्, मनोनयन दर्ता गर्छन्, युवाले गर्छ कि वृद्धले गर्छ कि, जसले बढी विश्वास आर्जन गर्न सक्छ उसैले जित्छ। युवालाई पनि खुला छ, वृद्धलाई पनि खुला छ। कतिपय ठाउँमा चाहिँ वृद्धले पनि जितेका छन्, कतिपय ठाउँमा युवाले पनि जित्न सक्छन्। त्यसकारण चाहिँ जसले चाहिँ विश्वास आर्जन गर्न सक्छ, मतदाताहरूको विश्वास जसले आर्जन गर्न सक्छ उसैले जित्छ। युवालाई पनि चाहिँ प्रतिबन्ध छैन, वृद्धलाई पनि प्रतिबन्ध छैन, जसले विश्वास जित्न सक्छ उसैले जित्छ।